एड्स हेल्थ केयर फाउन्डेसनले बाँकेको भेरी अस्पताल एआरटीमा सन् 2017 देखि हालसम्म निरन्तर सहयोग गर्दै आएको छ। एआरटीमा एएचएफको उपस्थितिले नयाँ एचआईभी संक्रमण पत्ता लगाउन र उनीहरूलाई गुणस्तरीय एचआईभी उपचारमा जोड्न सहयोग पुगेको छ। प्रस्तुत छ भेरी अस्पताल नेपालगञ्ज पुगेर तयार गरिएको यो रिपोर्ट। नेपालको एचआईभी क्षेत्रको एक मुख्य संवेदनशील जनसङ्ख्या अर्थात् की पपुलेसन अस्थायी बसाइसराई गर्ने जनसङ्ख्या पनि हो। कामका लागि देशभित्रै वा खुला सिमाना भएको छिमेकी मुलुक भारत आवत जावत गर्ने जनसङ्ख्यामा एचआईभी संक्रमणको जोखिम रहन सक्ने अध्ययनहरूले देखाएका छन्। यो जोखिम कम गर्नका लागि नेपालगञ्जको भेरी अस्पताल एआरटीले क्रस बोर्डर समन्वय कार्यक्रम सञ्चालन गरेको छ। एएचएफ नेपालको समन्वयमा अस्पतालले भारतका विभिन्न स्थानका एआरटी क्लिनिक तथा सरकारसँग समन्वय गरी यो कार्यक्रम सुरु गरेको हो। यो कार्यक्रमले नेपालमा पत्ता लागेका भारतीय एचआईभी संक्रमित नागरिकलाई पाएक पर्ने स्थानमा रिफरल गरिदिन र भारतमा पत्ता लागेका नेपालीलाई नेपाल वा अन्य पाएक पर्ने एआरटीमा रिफरल गर्न सहज भएको छ। हालसम्म यो कार्यक्रम सुरु भएदेखि 24 जना नेपाली नागरिकहरू भारतबाट नेपाल एआरटीका लागि रिफर भएका छन् भने नेपालमा पत्ता लागेका 26 जना भारतीय नागरिकलाई उनीहरूको नजिकको एआरटीमा रिफर गरिएको छ।
जीवन त चलाउनु पर्यो, कमाउनै पर्यो, वर्षभरि खानको लागि, परिवार पाल्नको लागि आर्थिक स्थिति नेपालमा रोजगारीको अवस्था नभइसकेपछि धेरैजसो इन्डिया जाने क्लाइन्टहरू, उहाँहरूलाई मन्थली मन्थमा चाहिँ 2 महिना 3 महिना औषधि दिँदाखेरि पनि उहाँहरू त्यो टाइममा आउन नभ्याउने, कामबाट टाढाबाट आउनुपर्ने, त्यस्तो भइसकेपछि यो च्यालेन्जलाई हामीले मनन गरेर भेरी अस्पतालको एआरटीकै टिमको डाक्टर साहबहरू हुनुहुन्थ्यो, हामी र एएचएफ सबै मिलेर चाहिँ एउटा प्लान गरियो। के भन्दाखेरि चाहिँ एउटा क्रस बोर्डरमा केही सपोर्ट गरौँ। एउटा हाम्रो सिजनल लेबर माइग्रेन्ट पर परसम्म जाने, इन्डियाको पनि टाढा टाढाको स्टेटहरूमा जाने भने अर्को छिमेकी जिल्ला, इन्डियाकै हाम्रो छिमेकी जिल्ला जहाँ चाहिँ के भइदियो त भन्दाखेरि यो ओपन बोर्डरले गर्दाखेरि क्लाइन्टहरू चाहिँ अब बोर्डर एरियामा बसेको क्लाइन्टहरू यतादेखि उता, उतादेखि यता नियर डिस्ट्रिक्टमा चाहिँ बहराइच एआरटी सेन्टर थियो। त्यो बहराइच एआरटी सेन्टरसँग हामीले पहिलो समन्वय गऱ्यौँ। 2018-19मा पहिलो भिजिट एएचएफको तर्फबाट म आफैले गरेको थिएँ भनेपछि त्यसपछि त्यसैको कन्टिन्युएसनको रूपमा 2023 पछि फेरि हामीले चाहिँ एउटा फलोअप भेरी अस्पतालको डाक्टर साहबहरूलाई नै लिएर, डाक्टर सङ्केत हुनुहुन्थ्यो, उहाँहरूको लाई लिएर चाहिँ हामी एउटा टिम बनेर चाहिँ त्यहाँ गयौँ र त्यहाँ कोअर्डिनेट गरिसकेपछि त्यहाँबाट सँगसँगै हामी युपी स्टेटमा चाहिँ युपी स्टेटको एचआइभी एड्स प्रोग्राम हेर्ने नेपाल इन्डियन सरकार गभर्मेन्ट जुन छ, प्रदेश सरकार, त्यहाँसम्म पुग्यौँ र त्यहाँ गएर कोअर्डिनेट गरिसकेपछि अहिले के कुरामा सजिलो भएको छ त भन्दाखेरि नयाँ केसहरू फाइन्ड आउट इन केस इन्डियाको भयो भने उहाँहरूलाई लिङ्क गर्न सजिलो भएको थियो र बहराइच र भेरीले पनि के गरिरहेछ त क्रस रिफरलको लागि चाहिँ दुइटैले एकअर्कालाई परिपूरकको रूपमा सपोर्ट गरिरहेको छ। त्यो भइसकेपछि क्लाइन्ट ट्र्याकिङ गर्नलाई चाहिँ हाम्रो सजिलो हुने सिचुएसन छ। 24मा चाहिँ हामी कहाँ गयौँ त भन्दाखेरि चाहिँ दिल्ली नै पुग्यौँ। त्यो भनेको इन्डियाको नेसनल हाम्रो राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र भने जस्तो उहाँहरूको न्याको भनेर हुन्छ, नेसनल एड्स कन्ट्रोल सोसाइटी भनेर उहाँहरूको आधिकारिक एचआइभी एड्स प्रोग्राम हेर्नको लागि चाहिँ इन्डियन सरकारको जुन सेन्ट्रल बोर्ड छ, सेन्ट्रल अफिस छ, त्यहाँ अफिसमा पुगेर त्यहाँ पनि हामीले समन्वय गऱ्यौँ र त्यहाँ समन्वय गर्दाखेरि उहाँहरूले सहयोग गरिदिने कुराहरू चाहिँ जुन कमिटमेन्ट गर्नुभयो त्योबाट चाहिँ अहिले हामीले धेरै ठाउँमा जस्तो इन्डियाको गुजरात स्टेटमा, त्यसपछि एउटा गएर यता यो हिमाचल प्रदेश, सिमला भयो, महाराष्ट्रमा, त्यस्तो ठाउँमाहरूमा क्लाइन्टहरू चाहिँ हामीले लिङ्क गर्न सकेका छौँ।
यो कार्यक्रमले क्लाइन्ट ट्र्याकिङ गर्न र उनीहरूको औषधि निरन्तर गर्न मद्दत पुगेको छ। यता एएचएफले लुकेका जोखिम समूहलाई परीक्षणमा ल्याउनका लागि डिजिटल टेस्टिङ कार्यक्रम पनि सुरु गरेको छ। यो कार्यक्रम अन्तर्गत सामाजिक सञ्जाल वा अन्य इन्टरनेट प्लेटफर्महरूमा एचआईभी परीक्षण बारेको जानकारीमूलक सामग्री राख्ने, अनलाइन र फोनबाट परामर्श गर्ने र जरुरत परेमा समुदायमा नै पुगेर गोप्य परीक्षण गरिदिने वा अस्पताल बोलाउने प्रयास गरिएको छ।
यो कार्यक्रम सुरु भएदेखि हालसम्म सयौं जनाको एचआईभी परीक्षण भइसकेको छ, जसबाट 16 जना नयाँ संक्रमित पत्ता लागेका छन्।
त्यो डिजिटल टेस्टिङमा हामीले चाहिँ विशेष गरी के गरेका छौँ त भन्दाखेरि एउटा फेसबुक पेजहरू हामीले क्रिएट गरेका छौँ, जसमा एचआईभी टेस्टिङ निःशुल्क हुने र त्यो कुराहरू म्यासेजहरू चाहिँ सर्टेन स्पेसिफिक ग्रुपहरूमा केही की पपुलेसन उच्च जोखिममा रहेको ग्रुपहरूमा पनि त्यो लिङ्कहरू पठाइदिने, सँगसँगै हामीसँग नेटवर्कमा भएका साथीहरू जति पनि हुनुहुन्छ एचआईभी सङ्क्रमित साथीहरू अथवा अरू त्यसमा लिङ्क भएका साथीहरू हुन्छ उहाँहरूलाई पठाउने र त्यो अनुसार चाहिँ अलिकति ब्रोडली त्यो चाहिँ किनभने अहिलेको जेनेरेसन सोसियल मिडियामा धेरै कन्ट्याक्टमा आउने भए हुनाले त्यो चिजलाई प्रमोट गर्ने हिसाबले डिजिटल टेस्टिङ हामीले सुरु गरेका छौँ। कति मान्छेहरू चाहिँ स्टिल डिजिटल प्लेटफर्मबाट डाइरेक्ट नभए तापनि त्यसमा भएको इन्फर्मेसनको आधारमा फोन कलहरू आउने हामीलाई हाम्रो काउन्सिलर साथीहरूले चाहिँ त्यसमा चाहिँ उहाँहरूलाई फोन कलमै के के अरे सोधिएका क्वेसनहरूको एन्सर गरिदिने, उहाँहरूको रिस्क एसेसमेन्ट गरिदिन सहयोग गरिदिने र उहाँहरूलाई चाहिँ लागेका जिज्ञासाहरू मेटाइदिने र उहाँहरूको इच्छा अनुसार र उहाँहरूको निड अनुसार चाहिँ गएर कम्युनिटीमै टेस्ट गरिदिने उहाँहरूलाई त्यो गरिराख्नु भएको छ। हामीले चाहिँ त्यसरी गरिराखेका छौँ।
नेपालगञ्ज आसपासका जो कसैलाई एचआईभी परीक्षण गर्नु परेमा भेरी अस्पताल एआरटीमा सम्पर्क गर्न वा दिइएको सम्पर्क नम्बर वा सामाजिक सञ्जाल मार्फत म्यासेज गरेर सम्पर्क गर्न सकिने पनि बताइएको छ।
कसैले म एचआईभी टेस्ट गर्छु भनेर चाहन्छ भने अब यदि भेरी अस्पतालकै छेउमा हुनुहुन्छ भने डाइरेक्ट हाम्रो एएचएफको कर्मचारीहरू अथवा एएचएफको पेजहरू छ त्यसमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एचआईभी टेस्टिङ नेपालगञ्ज भनेर एउटा फेसबुक पेज छ, त्यसमा भएको नम्बरमा फोन गर्न पनि सक्नुहुन्छ। त्यो भयो भने उहाँहरू हस्पिटलसम्म आउन सक्नुहुन्न भने उहाँहरूलाई उहाँहरूकै ठाउँमा गएर पनि टेस्ट उपलब्ध गराउन सकिन्छ। र अर्को भनेको चाहिँ यदि हस्पिटलमै हुनुहुन्छ यहाँ आउन सक्नुहुन्छ भने भेरी अस्पतालको 20 नम्बर कोठामा आउनुभयो भने गोप्य र हामी क्विक एचआईभी टेस्टिङको लागि चाहिँ के अरे त्यो पनि फेसिलिटेट गरिदिन्छौँ। त्यसरी चाहिँ हामीले यहाँ उहाँहरूले पहुँच गर्न सक्नुहुन्छ। र सँगसँगै उपचार लिनको लागि पनि यो बाँके जिल्लाको हकमा यहाँ चाहिँ यही भेरी हस्पिटलमै रहेको यो एएचएफ र भेरी हस्पिटलको कोलाबोरेटिभ एआरटी साइटको रूपमा जुन हाम्रो एआरटी सेन्टर छ त्यही एआरटी सेन्टरबाटै हो ट्रिटमेन्ट पाउने र ट्रिटमेन्टसँग जानकारीहरू लिन छ भने पनि उहाँहरू यहाँ आउन सक्नुहुन्छ।
नेपालगञ्जको भेरी अस्पतालमा सन् 2017 देखि एएचएफले सेवा सुरु गरेको थियो। सरकारको संयन्त्रभित्रै बसी एचआईभी उपचार कार्यक्रमलाई प्रभावकारी बनाउने उद्देश्यले एएचएफले कार्यक्रम सुरु गरेको हो। खास गरी तीनवटा क्षेत्रहरू पूर्व तयारी, लिङ्केज र परीक्षण, त्यसैगरी उपचार र नेटवर्किङलाई सबल बनाई समग्र एचआईभी क्षेत्रमा योगदान दिने प्रयास एएचएफले गरिरहेको छ। पूर्व तयारी कार्यक्रम अन्तर्गत सचेतना अभिवृद्धि, सामुदायिक एचआईभी परीक्षण, नयाँ संक्रमितलाई एआरटीमा जोड्ने जस्ता कामहरू भएका छन्।
विगत लामो समयदेखि त्यहाँ भेरीकै तपाईँको सेन्टरमा एआरटीमै बसेर चाहिँ ऊ एचआईभी सम्बन्धी चाहिँ कार्यमा चाहिँ अति नै लगनशील र चाहिँ तपाईँको फ्रुटफुल कामहरू गरिरहेको छ, जुन चाहिँ एचएफ नेपालको भए पनि भेरी अस्पतालको तपाईँको गाइडलाइन अनुसार र एनसिएससीको गाइडलाइन अनुसार नै उसले काम गरिरहेको छ। र उसको विशेष काम के छ भने जस्तो क्लाइन्टहरूलाई उसले ट्रान्सपोर्टको सपोर्ट गर्छ र विशेष रूपले चाहिँ तपाईँको भेरी अस्पतालमा चाहिँ जुन क्लाइन्टहरूलाई चाहिँ कहिलेकाहीँ बिमा अन्तर्गत नभएका व्यक्तिहरू जुन भेरी अस्पतालभित्र इन्भेस्टिगेसन हुँदैन, इभन त्यो इन्भेस्टिगेसनमा पनि एएचएफ नेपालले आर्थिक रूपले पनि सपोर्ट गरेको छ। उनीहरूको खानेकुरामा पनि कतै न कतै एएचएफ नेपालले चाहिँ उनीहरूलाई फुड सप्लाईका कुराहरू पनि गरेको छ। विशेष रूपले चाहिँ एचआइभीका क्लाइन्टहरूलाई चाहिँ तपाईँको चाहिँ कुनै कुराहरू चाहिँ जस्तो शिक्षामा सपोर्ट हुने, उनका चाहिँ जागृतिमा अनुभव हुने, सपोर्ट हुने कुराहरू, कसै बहिनीहरूलाई चाहिँ सिलाइ मसिन, कसैलाई कहिलेकाहीँ साइकलहरू पनि दिएको मैले देखेको छु। मुख्य रूपले भेरी अस्पतालमा चाहिँ मेन पावर समेत एएचएफले सपोर्ट गरेको छ, जहाँ चाहिँ तपाईँको एउटा स्टाफ नर्स लेभलको चाहिँ हाम्रो 10 to 5 नै हुनुहुन्छ र एकजना अब संयोजक नै त्यहीँ रहनुहुन्छ 10 to 5 मै, र एकजना तपाईँको क्लाइन्ट एजुकेटर पनि एएचएफ नेपालले हामीलाई एआरटी सेन्टरको लागि दिएको छ। त्यसले गर्दा मेन पावर सपोर्ट पनि गरेको छ र कहिलेकाहीँ क्लाइन्टलाई चाहिँ आर्थिक विपन्नता भएर आर्थिक सङ्कट भयो भने त्यो आर्थिकमा पनि सपोर्ट गरेको छ।
नेटवर्किङ र पैरवी अन्तर्गत उनीहरूलाई विभिन्न सेवा केन्द्रहरूमा जोड्ने, सेवा लिन उत्प्रेरित गर्ने, रोजगारीका अवसरहरूमा समन्वय गरिदिने जस्ता पहलहरू पनि भएका छन्। यही पहलकै कारण नेपालगञ्ज उपमहानगरपालिकाले मासिक 500 रुपियाँ बराबरको पोषण सहयोग समेत सुरु गरेको छ।
नेटवर्किङ एडभोकेसीको पार्टहरूमा चाहिँ हामी धेरैजसो यहाँ बाँकेमा कार्यरत सङ्घ संस्थाहरूसँग समन्वय गर्ने, सरकारी सङ्घ संस्थाहरूसँग समन्वय गर्ने र पिएलएचआइभीले सेवा पाउनको लागि चाहिँ सहज वातावरण क्रिएट गरिदिनको लागि पनि हामी समन्वयको कुराहरू गर्छौँ विभिन्न सरकारी निकायहरूसँग, जस्तो स्वास्थ्य कार्यालय होला, नेपालगञ्ज उपमहानगरपालिका, त्यस्तै गरेर चाहिँ यहाँ भएका अरू सरकारी अफिसहरूसँग पनि हामी समन्वय गर्छौँ र त्यहाँबाट भएका प्रोभाइड गर्न सकिने किसिमका सेवाहरू र जसमा एचआइभी सङ्क्रमितले पनि पाउनुपर्ने सेवाहरू केही छ भने त्यसको लागि पनि हामी एडभोकेसी गर्छौँ र केही थप सेवाहरू र सहयोगको लागि पनि गर्छौँ।
यी कार्यक्रमलाई प्रभावकारी बनाउन एआरटीका परामर्शकर्ताहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्।
हामीसँग एचआइभी टेस्ट गर्न भनेर जुन बिरामीहरू आउनुहुन्छ अथवा ओपिडीमा डाक्टर साहब देखाएर यहाँ पठाउने गर्नुहुन्छ, उनीहरूलाई हामीले जाँच गर्छौँ र उनीहरूको तपाईँको सेवा सुविधा अथवा के गरिन्छ भन्नेको सम्बन्धमा चाहिँ हामीले उहाँहरूलाई अहिलेको नेपाल सरकारले सुविधा दिएअनुसार भोलि गएर कुनै क्लाइन्ट यहाँ आएर जाँच गरिसकेपछि एचआइभी पोजिटिभ देखियो भने उसलाई हामीले धेरै कुराहरू चाहिँ फ्रीमा गरिन्छ। जस्तो बिमा हामीसँग लागू भएको छ। बिमा नहुनुलाई नै हामीले पहिलोचोटि जसले जाँच गराउँछ उनीहरूलाई हामीले चाहिँ यो सामाजिक सेवा इकाइ भन्ने जुन हाम्रो नेपाल सरकारले लागू गरेको छ त्यसबाट पहिलोचोटिमा हामीले चाहिँ फ्री गरिदिन्छौँ यदि बाहिरी मान्छे हो भने। अनि त्यसपछि यहीँ जस्तो यहाँ इन्डियाका पनि छन् त्यस्तालाई हाम्रो यहीँकोलाई र नागरिकता छ त्यस्तालाई चाहिँ बिमामा लैजान्छौँ र पछि बिमाबाट सबै सेवा सुविधाहरू पाउने गर्छ।
एआरटी सुरु गर्ने बेला नै उसको नागरिक कहाँको हो त, इन्डियाको हो कि नेपालको हो कि, नागरिकता नै हामीले हेरिरहेको छौँ सर होइन, कहाँ बस्छौ होइन। एआरटी अझै प्रपर काउन्सिलिङ जस्तै पहिला 10 मिनट 15 मिनटमा हुन्थ्यो भने अझै हामीले 5-10 मिनट बढाएर होइन उसलाई प्रपर एआरटीको बारेमा काउन्सिलिङ गरेको छौँ होइन। जीवनभर खाने औषधि हो, अझै हामीले यस्तै यस्तै कुराहरू नै चाहिँ उसलाई एकदम मोटिभेट गरिरहेको छौँ। एआरटीको बारेमा काउन्सिलिङ पनि अझै राम्ररी भइरहेको छ।
हामीलाई उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। हामीलाई धेरै नै सहयोग गर्नुभएको छ, हाम्रो क्लाइन्टहरूलाई धेरै सहयोग गर्नुभएको छ। कसैको गाडी भाडा नभएको बेलामा, कसैको जाँचको पैसा नभएको बेलामा होइन, त्यस्तोमा समेत उहाँहरूले सहयोग गरेर बिरामी क्लाइन्टहरूलाई सेवा दिनुभएको छ। औषधि दिने कुराहरूमा पनि उहाँहरूले हामीलाई सपोर्ट गर्नुभएको छ, काउन्सिलिङका कुराहरूमा पनि सपोर्ट गर्नुभएको छ। कहीँ हामी बाहिर पठाउनु पऱ्यो क्लाइन्टलाई, त्यहाँ औषधि पुर्याइदिनु पऱ्यो भन्दा नि उहाँ एचएफ थ्रु हामीलाई उहाँले लैदिने सहयोग गर्नुहुन्छ। धेरै धेरै सहयोग छ हजुर, हामी त्यसमा त एकदमै आभारी छौँ उहाँहरूप्रति।
एएचएफको यो पहलले नेपाल सरकारले एचआईभी व्यवस्थापन गर्नका लागि तय गरेको 95 95 95 को रणनीति पूरा गर्न तथा दिगो विकास लक्ष्यले परिलक्षित गरेको योजनाहरू सम्पन्न गर्न समेत सहयोग पुग्ने विश्वास गरिएको छ।
फर्स्ट 95 भनेको जुन चाहिँ हाम्रो एचआइभी टेस्टिङ जुन गर्नुपर्ने छ त्यो चाहिँ 92% छ। र दोस्रो चाहिँ के छ भनेपछि तपाईँको एआरटी स्टार्ट गर्नुपर्ने मध्येमा चाहिँ लगभग लगभग टेस्टिङ गरेका जति पनि भेरी अस्पतालमा टेस्टिङ गरेका केसेसहरू एक दुईवटा फाटफुट जुन चाहिँ इन्डियाबाट आउँछन् यहाँ टेस्ट गरिरहेको हुन्छन् र उहाँले चाहिँ के भन्छ नेपालमा सर्भिस राम्रो छ, नेपालमा चाहिँ अनि काउन्सिलिङ राम्रो छ भने उहाँहरू चाहिँ खुसी भएर यहाँ आउनुहुन्छ। उहाँले चाहिँ एक हिसाबले सम्मान दिएकै, नेपाललाई सम्मान दिएकै एआरटी चाहिँ राम्रो दिन्छ भने त्यहाँ चाहिँ उहाँहरू यहाँ आउनुहुन्छ। तर हाम्रो प्रयास के हुन्छ भने सकभर नेपाली सिटिजनलाई चाहिँ फर्स्टमा औषधि दिने छ भने अब नजिकको जिल्ला हो, छिमेकी राष्ट्र हो, उहाँलाई पनि सहयोग गर्छौँ। सेकेन्डमा चाहिँ तपाईँको भन्नुपर्दा 95 जुन फर्स्ट 95मा टेस्ट मध्येमा चाहिँ हाम्रो 93%ले चाहिँ एआरटी इनिसिएसन गरिसकेका छन् र त्यो 93%बाट चाहिँ हामीले एचआइभी भाइरल टेस्टिङ गर्दा त्यो चाहिँ हाम्रो एकदम राम्रो, त्यो भनेको नेसनलको हिसाबले हेर्नु भने 96-97% अलमोस्ट हेर्दा 97% चाहिँ क्रस नै छ जुन चाहिँ भाइरल सप्रेसन। र अहिले भन्नुपर्दा तपाईँलाई सेकेन्ड लाइन ड्रगमा जम्मा हाम्रो 16 जना मात्र छन्, 618 मध्ये जम्मा 16 जना मात्र सेकेन्ड लाइन ड्रगमा उहाँहरू चाहिँ औषधि खाएर हुनुहुन्छ। त्यो पनि उहाँहरूको एड्रेस राम्रो नभएर कहिलेकाहीँ अब उहाँहरू अल्कोहोलिक डिसअर्डर पनि हुने, त्यसपछि आइड्रेस ब्याकग्राउन्ड मिसिङ भइदिने, कोही चाहिँ माइग्रेन्ट मान्छे हुनुहुन्छ उहाँ चाहिँ कमाउनु जाने, त्यसपछि फिर्ता नआइदिने, टाइम लाग्ने, खोज्न टाइम, त्यसरी एड्रेस कम भएर चाहिँ सेकेन्ड लाइन ड्रगमा जानुहुन्छ। बाँकी चाहिँ हाम्रो रेकर्डमा चाहिँ 95-95 हेर्नु भने बाँकी जिल्ला त्यो ठाउँमा एकदम उत्कृष्टमा छ।
हाल भेरी अस्पताल एआरटीबाट 618 जना संक्रमितहरूले सेवा लिइरहेका छन्।